हेलो फ्रेन्ड्स, आज मैले हजुरहरूको लागि एउटा सानो रेमेडी सेयर गरेको छु जसले हाम्रो स्किनलाई बहुत राम्रो सफा गर्छ, स्किन टाइट राख्छ, स्किन स्मुथ राख्छ, गोरो बनाउँछ। हाम्रो जो समस्याहरू छ, जो कालो भइसकेको छ, पुरानो कालो धेरै सालदेखि जो जमेको कालो हुन्छ नि घामले डढेर, त्यो सबलाई रिमुभ गर्छ एउटा सानो पत्थरले। र त्यो पत्थर हो यो जो मैले देखाएँ फिटकिरी। र मैले यो जो फिटकिरी ग्राइन्ड गरेर राखेको छु र अब म लिनेछु सबभन्दा पहिला कोकोनट ओइल। कोकोनट ओइलमा मिक्स गर्नुपर्छ हामीहरूले दुई चिज, बहुत राम्रो रिजल्ट आउनेछ हाम्रो। र मैले एक चम्मच जस्तो कोकोनट ओइल लिएँ। अब यसमा एड गर्दैछु जो फिटकिरी मैले ग्राइन्ड गरेर राखेको छु त्यसमा अलिकति हातले दुईटा औँलाले चेप्दाखेरि जति आउँछ नि त्यति नै लिनुहोस् र यसलाई मजाले मिक्स गर्नुहोस्। यसले चाहिँ के हुन्छ, हाम्रो पुरानो जो कालो धेरै दिनदेखि जमेको जो हाम्रो घाँटीको पछाडि एउटा मोटो लेयर भएर जो जम्ने गर्छ त्यसलाई बहुत राम्रो क्लिन गर्छ। हाम्रो जहाँ जहाँ कालोहरू हुन्छ नि, र यो सनटेनलाई पनि बहुत राम्रो काम गर्छ, हाम्रो रिङ्कल्स पनि दूर गर्छ र कुनै काटेको दागहरू छ भने पनि त्यसलाई पनि बहुत राम्रो काम गर्छ। अब यसमा अरू एक चिज एड गर्नुपर्छ, त्यो हो रोज वाटर। रोज वाटरले हाम्रो स्किन शीतलता प्रदान गर्छ, हाम्रो स्किनलाई मोइस्चर पुर्याउँछ, एउटा राम्रो टोनर हो यो र टोन गर्छ हाम्रो स्किनलाई। कोकोनट ओइलले डिप मोइस्चर बनाउँछ, साइनिङ दिन्छ, हाम्रो स्किनको रिङ्कल्सहरूलाई दूर गर्छ, हाम्रो कुनै पनि दागलाई दूर गर्छ। र यस्तोमा जो हाम्रो एल्बोमा हुन्छ नि, एल्बोमा कालो भएर जमेको हुन्छ, खस्रो मोटो कस्तो मोटो भइरहेको हुन्छ, त्यसलाई रिमुभ गर्न बहुत मुस्किल हुन्छ। र यो आजको जो सोलुसन हो यसले बहुत राम्रो काम गर्छ। घाँटीको पछाडिको हाम्रो घुँडामा पनि कालो जम्ने गर्छ, कालो हुन्छ, खस्रो हुन्छ, त्यसलाई पनि रिमुभ गर्छ। अब यसलाई लगाउनु पर्छ कटनको मद्दतले पुरा फेसमा लगाउनुहोस्, हल्का हल्का गर्दै पुरा लगाएर 2 मिनटसम्म हल्का हातले मसाज गर्नुहोस्। मसाज गर्दाखेरि के हुन्छ, हाम्रो ब्लड सर्कुलेसन त राम्रो हुन्छ र त्यसले गर्दा हाम्रो भित्रको सेल्सहरू जागृत हुन्छ। त्यो हुँदा के हुन्छ, हाम्रो स्किनमा एउटा अलग टाइपको नेचुरल जो ग्लो आउने गर्छ, नेचुरल ग्लो आउँछ र हाम्रो ब्लड सर्कुलेसनले गर्दा हाम्रो रिङ्कल्सहरू, हाम्रो दागहरूलाई रिमुभ गर्न बहुत राम्रो मद्दत गर्छ। र यसरी हजुरहरू कटनको सहाराले लगाउनुहोस्, आफ्नो घाँटीमा लगाउनुहोस्। घाँटीको यो दुई साइड के हुन्छ, सफा त हुन्छ तर के हुन्छ, कालो कालो देखिने गर्छ र यो गर्मीमा ज्यादा कालो देखिने गर्छ किन घाम जम्छ त्यो जग्गामा र कालो देखिन थाल्छ। र हाम्रो यहाँ पछाडि के हुन्छ, अल टाइम पसिना जमिरहेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ चामडा हाम्रो मोटा हुने गर्छ, खस्रो हुने गर्छ, कालो हुने गर्छ। र यो एल्बोमा पनि यसरी सबैतिर लगाउनुहोस्, जहाँ जहाँ कालो छ त्यहाँ लगाउनुहोस्। हाम्रो खुट्टामा पनि के हुन्छ, स्यान्डलको दागले गर्दा खस्रिएर त्यो कालो भइरहेको हुन्छ, त्यहाँ पनि लगाउनुहोस्। लगाइसकेर 5-10 मिनट छोडिदिनुहोस् र यसरी फेरि रुमाल भिजाएर रिमुभ गर्नुहोस्। यति मजाको लाग्छ, यति सफ्ट लाग्छ स्किन। र यसरी सप्ताहमा एक बार या दुई बार गर्नुभयो भने हाम्रो यो जो जो समस्या मैले भने नि सब दूर हुनेछ र स्किन टाइट पनि हुनेछ, ब्राइट पनि हुनेछ, स्किनमा एउटा अलग टाइपको साइन आउनेछ जो हामीहरूले हर टाइम चाहनेछौँ। नेचुरल जो ग्लो हुन्छ त्यो हामीहरूको स्किनले पाउनेछ र बहुत राम्रो काम गर्नेछ यो नरिवल तेलको साथ, नरिवल तेल र रोज वाटरले को साथ। अगर हजुरहरूको पास नरिवल तेल छैन, रोज वाटरले मात्रै पनि हुन्छ। रोज वाटरमा यो मिक्स गर्नुहोस् र अब जहाँ जहाँ लगाउनु पर्नेछ त्यहाँ लगाउनुहोस् र हेर्नुहोस् कस्तो मजाको। र हजुरहरूलाई मेरो आजको यो भिडियो मन पर्यो भन्ने आशा गर्दै यहीँ खतम गर्दैछु भिडियोलाई। र हजुरहरूलाई रिक्वेस्ट छ कि हजुरहरू पनि गर्नुहोस्, राम्रो पाउनुहुन्छ रिजल्ट। र मन पर्यो भने लाइक पनि गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गर्नुहोस्। Bye bye.